नेपाली भाषा मान्यता दिवसलाई उपलक्ष्य पारी आज मलाई यहाँ सम्मान जनाउन आयोजित समारोहका मेरा अति आदरणीय, अति सम्मानित हाम्रा जिटिएका अधिकारीगण, साथै समारोहमा गवाही बन्न उपस्थित मेरा आदरणीय अग्रजहरू अनि प्यारा अनुजहरू, यसो त भाषा हाम्रो प्राण हो भनेर यो ठाउँ, यो पहाड गुन्जिएको हो। ठुलो गर्जनले यहाँको आकाश बतास थर्किएको हो र नै आजभन्दा 34 वर्ष अगाडि हामीले यो शुभ दिनको सङ्केत साथै अभिप्राप्ति गर्न सकेका हौँ। आज त्यो दिवस हामी भाषालाई आमा भन्छौँ, प्राण भन्छौँ। आज त्यो प्राणको पुनः प्रतिष्ठा, यसको वन्दना, यसको अर्चनाको दिन हो। अनि आज जिटिएले यो समारोह गरेर हामी यतिका जुटेर हामी नेपाली भाषी हामीहरू हाम्रो प्राणप्रति, हाम्रो ज्यानप्रति हामी सजग र सचेत छौँ भन्ने कुराको प्रमाण हामी दिइरहेका छौँ। भाषाको लिएर यति सहजसँग हाम्रो भाषाले मान्यता पाएको होइन। तपाईँहरूलाई त्यसलाई विस्तृत रूपमा नदोहोऱ्याए पनि संक्षेपमा मलाई भन्न कर लाग्छ। जब 1972 सालमा यही दार्जिलिङको सिंहमारीमा भारतकी प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धी उनको भ्रमण हुने भयो, त्यस बखत भर्खर पाकिस्तानबाट पूर्व पाकिस्तान छुटिएर बङ्गलादेश नयाँ देश कायम भएको थियो। अनि बङ्गलादेश देशको प्रादुर्भाव र आन्दोलन यो पनि भाषाकै मूलबाट भएको थियो। किनभने जब ढाका विश्वविद्यालयमा बङ्गला भाषाका बदली उर्दू भाषा चलाइने भयो, पाकिस्तानका तानाशाह याया खाँले बङ्गला होइन उर्दू चल्नुपर्छ भनेर उनले जोड दिए, घोषणा गरे। त्यस बखत ढाका विश्वविद्यालयका छात्रहरूले, विद्यार्थीहरूले विद्रोह गरे। उनीहरू हामी यो मान्दै मान्दैनौँ, हाम्रो भाषा बङ्गला हो, बङ्गला हाम्रो भाषा हो, हामी उर्दू भाषा मान्दै मान्दैनौँ भनेर घोषणा गर्दाखेरि पाकिस्तानी सरकारले विद्यार्थीहरूमाथि मिलिट्री लगाए, सैनिक लगाए, गोली चल्यो। त्यही आन्दोलनको मूलबाट त्यहाँनिर एकजना बङ्गाली बङ्गलाभाषी नेता मुजिबर रहमानको जन्म भयो। उनले घोषणा गरे, हामी बङ्गला भाषी हौँ, म मुजिबर रहमान बोल्दैछु, हामी मुजी बोल्ছি उनले ढाकामा घोषणा गरे। अबदेखि हामी बङ्गालीहरूको देश बङ्गलादेश भयो घोषणा गरे। यसरी भाषाको लिएर नयाँ देश बङ्गलादेश कायम भयो। आज इतिहासले अनेक पाल्टा खाइरहेको छ, तर पनि एउटा देश बन्यो बङ्गलादेश भाषाको आडमा। यसरी नै यही भाषाको कुरा लिएर तपाईँहरूले सुन्नुभएको समय श्रीलङ्कामा सिंहली भाषा बोल्नेहरूको प्राधान्य प्रमुखता, सिंहली भाषा मात्रै चल्नुपर्छ भन्ने त्यहाँ पनि कुरा चलेपछि तमिल भाषीहरूले, तामिलहरूले जो एउटा ठुलो सङ्ख्यामा श्रीलङ्कामा बस्छन् उनीहरूले यो कुरा मानेनन्। हामी तामिल भाषीहरू हो, हामी तामिल हौँ, हाम्रो ठाउँमा तामिल चल्छ। त्यति बेला त्यो कुरोलाई सिंहली सरकारले मान्यता दिएन र त्यहाँनिर गरिला लडाइँ सुरु भयो, हाकाहाकी लडाइँ सुरु भयो। त्यो लडाइँ यति भयावह भएर गयो कि तामिल जङ्गीहरू जब सशस्त्र रूपमा खडा भए, सिंहली सरकार ट्याङ्क र तोप बारुद लिएर तामिल बहुसङ्ख्यक क्षेत्रमाथि आक्रमण गर्न तयार भए। अनि तामिलहरूले पनि भाषाका कुरा यसरी गर्ने हो भने हामी लङ्कामै बस्दैनौँ, हामी हाम्रै आफ्नो देश बनाउँछौँ, तामिल एलम, तामिल एलमको घोषणा भयो। तामिल भाषा बोल्नेहरूको लागि अलग देश हुन्छ अब तामिल एलम। त्यति बेला तपाईँहरूले सुन्नु होला नि लिट्टे भन्ने, एलटिटी लिट्टे गरिलाहरूले श्रीलङ्काका सेनाहरूसँग वर्षौँ युद्ध गरे। सारा संसारमा त्यो लिएर हैला खैला भयो, हजारौँ मरे, तर तामिल एलम उनीहरूले खडा गरी छाडे। यसरी यो भाषा, भाषा प्रेम, भाषाको महत्त्व बाह्री तौरमा भयो। हाम्रै ठाउँमा मैले आफ्नै जीवनमा त्यो कुरा देखेँ। यहाँनिर हाम्रो थुप्रै साथीहरू सायद हुनुहुन्छ, अझ वृद्ध अवस्थाका साथीहरू, मेरा उमेरका साथीहरू। जब दसैँ तिहारको बेलामा 72 सालमा इन्दिरा गान्धी आउने भइन् र ठुलो जमात भयो सिंहमारीमा, दसैँको बेलाको थियो, सबजना रङ्गीचङ्गी रमाहट थियो। तर त्यति बेला हाम्रो भाषाको आन्दोलन, नेपाली भाषाले मान्यता पाउनुपर्छ भन्ने कुरा चर्केर गएको थियो। अनि त्यो बेला 71को युद्धमा सफलता हासिल गरेपछि इन्दिरा गान्धीको जयको जयकार थियो सारा देशमा। अनि यहाँ भाषा आन्दोलन चर्केको, भाषाका शिष्टमण्डलीलाई मान्यता पाउँछ होला भन्ने आश्वासन दिएको। अनि दार्जिलिङको सारा माहौल यस्तो थियो कि नेपाली भाषाले मान्यता पाउँछ पाउँछ। यहाँनिर त्यस बेला कङ्ग्रेस पार्टी बलियो थियो, हामीहरू सिपिएममै थियौँ त्यति बेला। अनि त्यो बखत यसपालि चाहिँ भाषाले मान्यता पाउँछै पाउँछ भनेर इन्दिरा गान्धीको आगमनमा सारा दार्जिलिङमा तामाको गाग्री र केराका थाम सजिएको थियो। प्रत्येक गोरेटो गोरेटोमा गेट थियो केराका थामको, इन्दिरा गान्धीको स्वागत, तोरणहरू टाँगिएको, पोस्टर टाँगिएको। हामीहरू नै थियौँ त्यस बेला, सायद हामीहरू 20-22 वर्षको तन्देरी थियौँ। इन्दिरा गान्धीको हेलिकप्टर आउनुभन्दा 4 घन्टा अगाडिसम्म पनि हामीहरू पोस्टर टाल्दै थियौँ, नेपाली भाषाले मान्यता पाउनुपर्छ भनेर। अनि प्रचार सहित थियो, पाउँछै पाउँछ, यसपालि चाहिँ पाउँछ, दिन चाहिँ उहाँ आफै आउनुहुँदैछ र नेपाली भाषालाई मान्यता दिनुलाई आएको भन्ने त्यस्तो थियो। र सिंहमारीमा जम्मा भयौँ, सबजना थियो। हाम्रो नेपाली भाषा समितिको साथीहरू पुरै हुनुहुन्थ्यो। त्यति बेला भाषा समितिको मूल नेता चाहिँ निमल खालिङ हुनुहुन्थ्यो, निमल खालिङ सर। हाम्रो रतन साथीहरू, रतनमती साथीहरू, अरू साथीहरू थियो थुप्रै, तर मूल नेता निमल दाजु हुनुहुन्थ्यो। अनि सुरु भयो मिटिङ, डरलाग्दो भिड छ सेन्ट जोसेफमा, सबले व्यग्र भएर पर्खिरहेको छु आँखा, के त भन्ला बुढियाले, के त भन्ला बुढियाले। एक घन्टा बित्यो, हेर्नुहोस् है, एकदम जोरदार भाषण दिने हो नि इन्दिरा गान्धी त, भाषण चल्दैछ। एक घन्टा भइसक्यो, मान्छेको धर्जा भइ खल्लो हुन थाल्यो। हामीहरू पनि छौँ त्यही हुलुभित्र। अन्त कति त अब गर्नु थाल्यो, भाषा के भयो, भाषा के भयो म्याडम, भाषा के भयो प्रधानमन्त्री, भाषा के भयो हाम्रो नेपाली भाषा। अब जनताको धर्जा टुट्छ नि। म त एकछिन ठिङ्गै हो कि जङ्ग्यो, क्या है, क्यों हल्ला होता है, किन हल्ला गरेको, भाषा के भयो, भाषा नेपाली भाषा के हो? अन्त राम्रो लुगा लगाइरहेको छु त, म त मजाको तिमीहरूलाई सुखी देखिरहेको छु, यहाँ कोही छैन, महिलालाई फाटेको लुगा लाउने मान्छे त सबै सही सजाउँछ, तिमीलाई के पुगेन, भाषा के भयो, सबै गरा, भाषा से क्या होगा, त्यसो भने उसले भाषा से क्या होगा, भाषा से कुछ नहीं होगा, भाषा माग्ने से कुछ नहीं होगा, त्यसो भने अन्त मान्छे त अब सब जङ्गिहाल्यो, सबजना उठिहाल्यो, तिम्रो भाषण सुन्दैनौँ भनेर सब मान्छे जराक जुरुक उठेर ढुङ्गाउन थालिहाल्यो। त्यसो भयो त ढुङ्गाउन थाल्यो मञ्चमा। अघि यहाँ कुरा हो नि हाम्रो पिपी सरको, पिपी गुरुङहरू, पिपी राईहरू, पिपी राई त कङ्ग्रेसको नेता उहाँै हुनुहुन्थ्यो, धर्म शमशेर बस्नेत पनि हुनुहुन्थ्यो, अलग्गै कालो चस्मा लगाएको उहाँ चाहिँ युवा कङ्ग्रेसको क्या त्यति बेला, धर्म शमशेर बस्नेत, अर्को बरुवा, एसके बरुवा, युवा कङ्ग्रेसकोहरू पनि थियो, रतन मोती यिनीहरू पनि थियो। अन्त इन्दिरा गान्धीले भाषा शासन होगा भनेर यस्तो त भएको मान्छे हुर्र आएको मञ्चतिर, उहाँ उता ठुलो उसमा मञ्चमा इन्दिरा गान्धी भएको ठाउँमा पनि त्यहाँ पनि कचडा भएको, कङ्ग्रेसकोहरूले क्या एकदम तत्रो ब्याज लगाएको थियो, तिरङ्गा ब्याज कङ्ग्रेसको, सबले ब्याज पछायो, हुँदैन उसो भए। त्यस्तो भयो त। पिपी राईले उसले धर्म बस्नेतले उनीहरूको ब्याज नै पछायो ए त। अन्त ल अब ए गन्डगोल हुने रहेछ भनेर उसलाई सिआरपीहरूले मिलिट्रीहरूले गरेर लगिहाल्यो गाडीमा, राजभवन लगिहाल्यो। तर 10 मिनट पनि लागेन होला, दार्जिलिङको जम्मै गेटहरू, त्यो केराका थामहरू, तामा काँक्रीहरू चाहिँ लात्ताले डाङ्नु, त्यस्तो आवेग सृष्टि भयो क्या मान्छेमा। ए हाम्रो भाषा त्यसो भन्यो हुँदैन, यसो पर्दैन उसो भए भनेर डाङडुङ लात्ताले फुटबल खेल्दै हिँड्ने मान्छे तामा काँक्रीहरू। एकछिनमा 144 कर्फ्यू भने के भयो अरे, सब सुनसान, सब जम्मै के अरे गेटहरू डाङडुङ भटाभुङ्गै, इन्दिरा गान्धीको फोटोहरू केहरू सब च्यासुत, त्यस्तो भयो त्यो भाषाको उसले। त्यसपछि अब त्यति बेला सिपिएमको मोटामोटी सानै नेता थिएँ म। अब भोलिपल्ट इन्दिरा गान्धी अब राजभवनमा बस्ने भयो। अनि त्यहाँनिर मैले भने यति बेला चाहिँ अब जनता पार्टी पनि बलियो, अब यहाँ बनिँदै थियो। अन्त निर्मल सरहरू भेट्नुपर्छ भन्ने भयो। अब यो 72 कुरा त त्यसमा हामीहरू पछि भोलिपल्ट गयौँ डेपुटेसन, पाठाजी हुनुहुन्थ्यो, अरू साथीहरू हुनुहुन्थ्यो। त्यसमा उहाँले त्यही कुरा भन्यो, भाषाले मान्यता पाएर के हुन्छ, तिमीहरूले जम्मै सुविधा पाइरहेको छौ, आठौँ अनुसूचीमा नभई पनि जे जे सुविधा पाउँछ त्यो पाइरहेको छौ। अनि सधैँ त्यही एक लाइनको जवाब दिने गर्थ्यो। किनभने जब माइलाबाजी 71मा एमपी भए, त्यसको अगाडि पनि सिपिएमको अरू एमपीलाई लगाएर हामीले धेरैपल्ट क्वेसन गरायौँ पार्लियामेन्टमा, संविधानको आठौँ अनुसूचीमा मान्यता दिनु भाषाले भनेर। त्यति बेला पनि प्रधानमन्त्रीले, गृहमन्त्रीले खालि एक लाइनको जवाब दिन्थ्यो, सबै भाषालाई बराबर अधिकार दिएको छ र आठौँ अनुसूचीमा त्यो हाल्नुपर्छ भन्ने केही पनि छैन, भाषाको मान्यताको केही सवाल छैन, सबैलाई सुविधा, भाषाको सुविधा पाउँछ, त्यही छ जम्मैमा। हेर्नुहोस् है, त्यो थियो, त्यो रटिरटाइ क्या त्यो कुरा भनिन्थ्यो। अब त्यसपछि जब 1989मा जब सिपिएमले मलाई राज्यसभा मेम्बर बनाएर पठायो, राज्यसभामा, पार्लियामेन्टमा, अप्पर हाउसमा, त्यति बेला मैले मेरो फर्स्ट काम थियो त्यो क्वेसन गर्नु। आठौँ अनुसूचीमा मान्यता पाएको भाषाहरूले विशेष विशेष सुविधा पाउँछ कि पाउँदैन, पाउँछ भने के के पाउँछ भनेर मैले क्वेसन गरेँ। हेर्नुहोस् है, त्यसको जवाबमा गृह मन्त्रालयले 7वटा विशेष सुविधाहरू पाउँछ भनेर लिस्ट दिएछ त्यति बेला। हतियार भइगयो, बराबर होइन पाउने र नपाउनेमा 7वटा विशेष सुविधा पाउँछ आठौँ अनुसूची मान्यता पाएपछि। र त्यही हतियार लिएर त्यसपछि हामीले हाम्रो सङ्घर्ष अघि बढायौँ। र भाषाको आन्दोलनलाई म अब आज हामीले विशेष सम्झिनुपर्ने, नभुलौँ है, हाम्रो नेपाली भाषा समितिलाई। नेपाली भाषा समिति हो जसले पहिला हामीमा त्यो जागृति ल्यायो र यसमा मूल हिस्सा अब माइला बाजेलाई हामीले एउटा सम्झिनुपर्ने कुरा छ, उनी अनपढ थिए, उनी त्यो फर्मल एजुकेसनमा उनी थिएनन्, किनभने सानोदेखि गरिब घरानाबाट आएको मान्छे। तर 71मा 71 सालमा जब उनी एमपी भएर गए पार्लियामेन्टमा, र उनको पहिलो चाहिँ थियो नेपालीमा शपथ लिने। नेपालीमा शपथ लिनु त पाउँदैन, संविधानमा छैन त्यो, राष्ट्रिय भाषामा त के अरे लिनुपर्छ। तर उनले त फटाफट नेपालीमा भन्नु थाल्यो। पहिला उनलाई बोल्नु दिएन अध्यक्षले क्या, लोकसभाको स्पिकरले दिएन, मन त्यो पाउँदैन पाउँदैन, त्यो भाषामा त यहाँ लिनु पाउँदैन भने उहाँले सिधै भन्नुभयो, अरे म त मेरो मातृभाषा नेपाली, त्यो बाहेक अरू भाषा जान्दिनँ, के गर्नु, जान्दिनँ, अरू भाषा जान्दिनँ म, बोले पनि अब के हो के हो बुझ्दिनँ। त्यसो भनेर उहाँले नेपाली भाषामा, अब उहाँ त अब जबरजस्ती खालको मान्छे पनि, अब त्यो हेर्दा पनि 6 फुट 7 फुट अर्को मान्छे हो, डरलाग्दो मान्छे, उहाँले जबरजस्तीमै लियो नेपालीमा। पछि फेरि निकै संशोधन गरिवरी हिन्दीमा लु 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 त भनेर हिन्दीमा पनि लिनु लगायो। तर पहिलो चाहिँ रतनलाल ब्राह्मण उनको प्रयास हो, त्यसलाई कहिले पनि इतिहासले बिर्सिनु हुँदैन त्यो कुरा चाहिँ। अब त्यो पार्लियामेन्टको त्यो छापिन्छ त, त्यो को के हो भन्ने त्यो परिचय, त्यो परिचयमा माइला बाजेको रहेछ क्या परिचयहरू केहरू। र तपाईँको हबी चाहिँ के हो, इन्ट्रेस्ट। अन्त हबी सबी म त के जान्दिनँ, मेरो त एउटै कुरा छ, नेपाली भाषाले अघि बढाउने, मेरो जातिलाई अघि बढाउने, भाषालाई अघि बढाउने, त्यति नै हो। त्यो हबी सबी चाहिँ म जान्दिनँ। अब हेर्नुहोस् न, अब यो मामुली कुराहरू कति महत्त्वपूर्ण कुराहरू आज हामीहरू यतिको वर्षपछि है, अब लडाइँहरू सङ्घर्ष गऱ्यौँ, अहिले हामीले यसरी भेला भएर चर्चा गर्दैछौँ। हाम्रो एउटा अब दार्जिलिङ पहाडको यो सानो सरकारी स्वायत्तशासित संस्था हो जिटिए। जिटिएले आफ्नो प्लेटफर्मबाट हामी यो मनाइरहेका छौँ। अब इतिहासमा एउटा नयाँ कुरा यो भइरहेको छ। अब यो उलटफेरमा आज हामी नेपाली भाषीमा पनि त्यो जागृति आइरहेको छ, आयो। हामी पनि एउटा सम्मानित नागरिक भएर यो देशमा यो ठाउँमा जिउने र आफ्नो जाति र भाषाप्रति सचेत रहने भन्ने कुरा सही रूपमा आज हामीलाई लान सकिरहेको छौँ, यो कुरा छ। यसले गर्दाखेरि म हाम्रो जिटिएलाई, हाम्रा यसका प्रशासकलाई, साथीहरूलाई, सबै साथीहरूलाई म मुनि मुनि धन्यवाद दिन्छु। अब आज हामीले आफ्नो मञ्चमा आफ्नो आमाबारे, किनभने भाषा चाहिँ आमा हो, भाषाको जगेरा आमाको जगेरा हो, आमाको रक्षा हो। आज यो समारोह गरेर हामी हाम्रो आमालाई आफ्नो वन्दना, आफ्नो अर्चना हामी गर्दैछौँ, हाम्रो आमालाई पुज्दैछौँ। यसको लागि अब अझै कार्यक्रमहरू, राम्रो कार्यक्रम, अघि बिचमा राम्रो कार्यक्रमहरू बताउनु भयो, तर अझै अझै हामी अपेक्षा राख्छौँ। त्यो के हाम्रो नेपाली भाषालाई अघि बढाउने के के प्रयास भयो, के के प्रयास गर्दैछौँ, हाम्रा पढालेखा शिक्षित वर्गलाई त्यो सवाल राख्नु मन लाग्छ। कतिजना हाम्रो पिएचडीहरू, विद्यावारिधिहरू नेपाली भाषामा, कति शोधार्थीहरू नेपाली भाषामा शोध गर्दैछन्, नेपाली भाषाको मान्यता विषय लिएर कतिवटा किताब लेखियो। हाम्रा गोरुबथानका भाइ सुभाष सोताङले एउटा मोटो किताब लेख्नु भएको छ, खुबै प्रशंसनीय काम गर्नुभयो उहाँले, नेपाली भाषाको विकास उद्भव के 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 भनेर, तर निकै कुरा त्यसमा लेख्नु भएको छ उहाँले। अब यस्तो किताब यस्तो कुरा लेख्नुपर्छ नि त। मैले अघि यो कुरा भनिहालेँ, हाम्रो लडाइँको कुरा, हाम्रो सङ्घर्षको कुरा कसले लेखिदिन्छ? त्यो त हामीले पनि लेख्नुपर्छ त। हाम्रो दुःखको कुरा, हाम्रो कष्टको कुरा, हामीमाथि हेलचेक्राइ भएको कुरा। 79मा मोरारजी देसाई प्रधानमन्त्री भएर दार्जिलिङ आउँदा के भन्यो? साहब हामी त देश रक्षा गर्ने सिपाहीहरू हौँ, गोर्खा फौज देश रक्षा गर्ने, हिमाल जस्तो ढाड बनेर देशलाई रक्षा गर्ने, चिनको आक्रमण, पाकिस्तानको आक्रमण, भित्री आक्रमणमा उभ्ने हामी हौँ, तिमीहरूको भर्ती बन्द गरिदिउँ सम्म भन्यो। हेर्नुहोस् न कस्तो अचम्म, के को लागि? भाषा माग्यो भनेर। पछि धुमधाम रिसाक भयो, के के भयो, मैले पछि भने नि त्यहाँ मोटर स्ट्यान्ड घुम्जाने मोटर स्ट्यान्ड पछिपट्टि एउटा ठुलो टोइलेट छ नि, केटा रिसमा त्यो टोइलेटमै लेखिदिएछ मोरारजी रेस्टुरेन्ट भनेर। अब रिस उठ्छ नि, हो कि के गर्नु, कसरी रिस झार्नु त हौ। दार्जिलिङको डिआइबीहरू अघि अघि आएर पहिल्यै फोटो खिचिने थियो क्या, के अब म त्यतै त म घुम्दै यो के फोटो खिच्छौ? अब त्यस्तो यस्तो चाहिँ हामीलाई ढाल्ने कुरा गरेपछि कहाँ हुन्छ त अन्त? अझै अरू अरू सबतिर पनि लेख्नु पर्थ्यो त्यो अल इन्डियाभरि गु खाने बेहोरा यस्तो भनेर क्या। यस्तो अनेक किसिमको कुराहरू, लाञ्छनाहरू हाम्रो भाषा समितिको साथीहरूले जेल जाने, त्यो खर्काइ खाने, कुरानी गर्ने, होइन ठिक छ। अब यो सब कुराहरू मैले के भन्दाखेरि भने हामीले जान्नुपर्ने र हाम्रो लेख्नुपर्ने, किनभने यो हाम्रो लडाइँको कुरा, यो चाहिँ हाम्रो लडाइँको कुरा है, हाम्रो बाँच्ने लडाइँ। हाम्रो बाँच्ने लडाइँ चाहिँ अरूलाई लुट्ने, अरूलाई थिच्ने, अरूलाई कब्जा गरेर कमारा बनाउने छैन। हाम्रो लडाइँ चाहिँ हामी चाहिँ निम्छरो, सिधा, सरल त्यस्तो मान्छे हामीहरू। तर हामीले के गर्यौँ न, एक जग्गा यसरी डिस्कस पर्दै थियो, मैले दोस्रो विश्वयुद्धको कुरा मैले भने फासिजमलाई कसले रोक्यो? फासिजमलाई जर्मन, इटाली र जापानले मिलेर सारा संसारको सभ्यता खतम गर्ने कोसिस गर्यो दोस्रो विश्वयुद्धमा। त्यति बेला फ्रान्समा जर्मनलाई फाँड्ने को थियो? जर्मनीले त फ्रान्स लिइसकेको थियो। जर्मनहरू प्यारिसमा भित्र पसेर फटाफट सब फ्रान्सेलीहरू भएको भएकै कोही रक्षा गर्ने छैन। तर अब त्यो एलाइड फोर्समा चाहिँ अब ब्रिटिसको फोर्समा चाहिँ गोर्खाहरू थियो नि त। ब्रिटिस फोर्सको गोर्खाहरू फ्रान्समा पसेर फटाफट जर्मनलाई फाँडेर त्यहाँबाट फ्रान्सलाई बचाएको। अर्थात् फेसिजमबाट यो विश्वलाई बचाउने पनि गोर्खाहरू। हाम्रो वीरता र हाम्रो गौरवको कुरालाई हामी बिर्स्नु हुँदैन साथीहरू। आज हामीहरू ससानो कुरा लिएर, ससानो माग लिएर हाम्रो हेडेक दुखाइ। अब त्यो 1956 सालमा एसआरसी बन्यो, स्टेट अर्गनाइजेसन कमिटी है, भाषावार राज्य बन्नुपर्छ भन्ने कुरा लिएर। अब अगाडि नै 1952 सालमै आन्ध्रामा भाषाको लिएर लडाइँ भयो, भाषागत राज्य। त्यहाँनिर अब तामिल भाषा, मलयालम भाषा चल्थ्यो। कङ्ग्रेसको नेताहरूले त्यहाँनिर हाम्रो राज्य हुनुपर्छ भन्ने कुरा आयो। राज्यको लागि भाषा चाहिन्छ, हाम्रो भाषा छ, तर पनि हामी अरूको अन्डरमा बस्नु भइरहेको छ। त्यो लिएर त्यहाँनिर धुमधडाका भयो। कङ्ग्रेसी नेताहरू थियो त्यहाँका नेताहरू, र पनि मूल ठाउँको दिल्लीको कङ्ग्रेसी कुरा नसुन्दाखेरि त्यहाँको राज्यको कङ्ग्रेसी मूल कङ्ग्रेसी नेताले आत्माहुति दियो, मेरो भाषागत राज्य हुँदैन भने म बाँच्नु व्यर्थै छ भने उसले आगो लगायो आफूलाई। त्यसपछि जब सारा देशभरि आगो सर्क्यो कङ्ग्रेसहरूभित्र, पहिला त्यहाँनिर आन्ध्रामा दिनु पर्यो। यसरी भाषागत राज्य सुरु भएर सारा देशमा आफ्नो आफ्नो भाषामा राज्यहरू बन्यो। र पछि को छोड्यो? हाम्रो त छ त भाषा, त भाषाले मान्यता पनि पायो, तर हाम्रो राज्य खै? यो कुरा आउँछ नि त अन्त। यो त अब यसको लजिकल एन्डिङ खोज्छ यसले, तर त्यसको लागि यहाँ रगत बग्नु पर्यो, हुँदैन। अब यो पक्षपात, यो भेदभाव, यसको विरुद्धमा हामी अब जुनसुकै भाषा होस्, जुनसुकै जाति होस्, जहाँ जहाँ बसौँ रसौँ, तर त्यो त रहन्छ नि। यसैले गर्दाखेरि अहिले हामी हाम्रो भाषाको लिएर भाषाले बलियो बनाउने भनेर भन्दैछौँ, तर भाषा, साहित्य, जाति, जातिको अस्तित्व यो एक अवस्थामा जोडिएको विषय हो। र यसलाई अब हेर्दाखेरि अब अघि पनि चर्चा उठ्यो, अब प्रगतिशील, म त प्रगतिशील नै हो है, हाम्रो आफ्नो संस्था छ विकल्प भन्ने प्रगतिशील। प्रगतिशील अर्थात् साहित्यले मान्छेको सेवा गर्नुपर्छ, भाषाले मान्छेको सेवा गर्नुपर्छ भन्ने चाहिँ पक्षमा हामी। तर एउटा यस्तो पक्ष पनि निस्क्यो, साहित्य पनि दुई खालको भयो नि त, होइन हौ, साहित्यले कहाँ मान्छेको सेवा गर्छ हौ? अब साहित्य भने त आफ्नै खुसीमा लेख्नु पो त, यस्तो निस्क्यो नि त। साहित्य भनेको चाहिँ आफ्नो खुसीमा लेख्नु। अब यो लिएर मेरो टक्कर भयो हाम्रो गुरुजी इन्द्रबहादुर राईसँग है, हाम्रो बद्रीनारायण सर बुढो मान्छे, र मैले सम्झेँ अब म किन लड्नु, बद्री सर र बुढो दुईजना दुई बुढो लडोस् न भनेर अब हामीले निकालेको पत्रिका छाल पत्रिकामा दुईवटा आर्टिकलहरू क्या, यता कलश भने यहाँ भाइले निकालेको कलश पत्रिकामा आइबी सरको, हाम्रो छालमा बद्री सरको, यसरी उसको भयो। अब तर अब यो अवधारणा त विश्वमा नै हो नि, विश्वमै जनताका लागि, मान्छेको लागि र मेरो लागि।
त्यो चाहिँ व्यक्तिगत र व्यष्टि क्या, कलेक्टिभ र इन्डिभिजुअल, यसको टक्कर सधैँ छ। त्यो कुनै कुरामा पनि, सेवाभावमा होस्, पोलिटिक्समा होस्, राजनीतिमा होस्, जहीँ पनि होस्, एक वर्ग छ आफ्नो मात्रै सुख खोज्ने, मै खाउँ मै लाउँ, सुख सयल मौज मै गरौँ, मै हाँसु मै नाचौँ, अरू मरुन दुरुन भन्नुभयो भन्ने अब लेखनाथ पौड्यालको कविता जस्तो क्या छ नि एकमुठी त, जे गर्छु मेरो लागि, किन अरूलाई गरौँ भने भन्ने। अब त्यसै साहित्यमा पनि त्यस्तो निस्क्यो, त्यस्तो निस्क्यो साहित्य। अब तपाईँहरूले साहित्य अलि पढ्नेले अध्ययन गर्नलाई थाहा छ नि, सार्त्रे, कामु, काफ्का भन्ने लेखकहरू। अब अहिले उता आधुनिक पोस्ट मोडर्निजम भन्ने निस्केको छ कुराहरू। अब उनीहरूले के भन्छ, सार्त्रेले के भन्यो, सार्त्रेले, अल्बर्ट कामु सार्त्रे के भन्यो यसले भन्यो होइन, साहित्यको ब्युटी। अब एकपल्ट यहाँ दार्जिलिङको म्युनिसिपल च्याम्बर्समा एउटा ऊ भएको थियो गोष्ठी, साहित्यिक गोष्ठी। त्यसमा इन्द्रबहादुर सरले भन्नुभयो, अब त्यहाँ म पनि थिएँ श्रोता, अन्त उहाँले मलाई अरे नि मलाई त नि हामीलाई त यसो यो साहित्य चाहिँ सेवा होइन भन्ने बुझ्नु त नि 20 वर्ष लाग्यो त हौ, साहित्य त कहाँ सेवा रहेछ र, साहित्य सेवा होइन रहेछ नि। अब हामी त साहित्य सेवा भनेर अब है अब पत्रिका निकाल्यौँ, किताब निकाल्यौँ, किसिम गर्यौँ, प्रचार गरिन्यौँ, जातिको सेवा कुन के सेवा भयो, समाज सेवा भनेर त होइन रहेछ नि, यो साहित्य त अर्कै चिज रहेछ त हौ। अन्त उहाँले के भन्नुभयो त्यो के हो भनेर मैले पछि त्यो साथीको त्यो हेरेका साथीले लेखेर रहेछ त, युजफुलनेस is युजफुललेसनेस, उपयोगिताहीनता, युजफुलनेस त उपयोगिता भएको, उपयोगिताहीनतावाद चाहिँ सौन्दर्यको उत्कर्ष हो, त्यस्तो पनि लेखेको रहेछ। साहित्यलाई सेवा गर्नु हुँदैन, यो त युजफुलनेस, यो त सोसियल सेवा के भन्दा होइन, यो त साहित्य त आफ्नो मजाको लागि मात्रै लेख्नुपर्छ त। यो लिएर नै हाम्रो नेपाली साहित्यमा पनि धुमधाम हो, तपाईँलाई थाहा छ। अगमसिंह गिरी, अब ऊ त जातीय कवि सिधै है, नौलखी तार लेखे उनले कविता लेखे, एक अकेला तामाङ कुल्ली मोहब्बत गल्ली छेउ साकार गर्छ गुम्मन लुकाए दग्ध मुन्टुको भेउ। उसको कविता सुनेर धुरु धुरु रुन्थ्यो मान्छेहरू, गरिबको कविता, गरिबको कथा। अब उनलाई पछि के भयो भने आइबी सरले अब यो पनि कविता हो, यो त कविता होइन नि, यो चाहिँ च्याप्टो कविता हो। उनीहरूले त्यो पछि आइमीको कविता भनेपछि त अन्त यो त च्याप्टो कविता हो, हामी चाहिँ डल्लो सोलो डोलो, त्यो चाहिँ अगमसिंह राख्यो त्यसरी त्यसरी हेला उसो भयो। तर पछि त्यो गएर पोलिटिक्स भयो, कसरी पोलिटिक्स भयो? अब त्यो यहाँको दार्जिलिङको जातीयता नमान्ने, नेपाली जाति नमान्ने, यहाँ जातिको सेवा नमान्ने, के के नमान्ने सबै गएर कङ्ग्रेसमा मिस्यो। हेर्नुहोस् है, यस्तो बुझ्छ त। आइबी सरहरू, मदन कुमार थापाहरू, ईश्वर बल्लभहरू सब कङ्ग्रेस। यो चाहिँ 66 सालको कुरा। त्यति बेला चाहिँ म चाहिँ छु, तन्देरी छु। 66 सालमा भोट भयो दार्जिलिङबाट डिपी राई गोर्खालीगको, अब धेरै दिन्छ। डिपी राई यस्तो मान्छे थियो जसले चाहिँ 25 वर्ष जित्यो भोटमा। अनि सबले भन्दा यो चाहिँ मत्थु हो, मत्थु हुनु पनि बिहानदेखि माथ्यो ऊ, राति त मातेर दार्जिलिङको नालीमा लडेको हुन्थ्यो, बिहान उठाएर लानु पर्थ्यो, उसको मुखहरूमा क्या टट्टी कुकुरहरूले गरेको सब पुसर गरेर लानु पर्थ्यो। तर ऊ एमएलए उठेको जितिहाल्ने, जितिहाल्ने उसले कतिजना उठ्यो उसको विरुद्धमा। अन्त लास्टमा उसले के भन्ला, मलाई मातेर भनेर होइन त, मात्यो भनेर मलाई भोट नदिने, सबले मेरो विरोध गर्ने, लु मातेलाई मात्रै भोट देऊ, हेर्नुहोस् त लु, नमाते नि भोट नदियो मलाई। अब त्यो त मान्छे नमाते कोही छैन अब।
यस्तो हो क्या। अब 66 सालमा नि गणेशलाल सुब्बा, हेर्नुहोस् है, यस्तो अचम्मको। अब गणेशलाल सुब्बा हाम्रो नेपालीको है नम्बर 1 विद्वान, विद्वान पनि एकदम राम्रो चरित्र भएको बाठो उकिल। डिपी राई विरुद्धमा विद्रोह भयो गोर्खालीभित्र। त्यहाँ तरुण सङ्घ भन्ने थियो, तरुण लिग भन्ने थियो, केटाहरू युवाहरू, उनीहरूले तरुण सङ्घ बनाए, युवाहरू सब तन्नेहरू सब मिलेर साह्रै गरेर डिपी राईले यसपालि चाहिँ हराउनुपर्छ भनेर सब एक भएर त्यति बेला त्यो 66 सालमा ठुलो आन्दोलन पनि भएको, चियाबारीको आन्दोलन, 2 दिन आन्दोलन भयो, सायद 6 अक्टोबर होला। तुङसुङमा बिरी प्रधान मऱ्यो फायरिङ भएर। अनि त्यसपछि डिपी राईको विरुद्धमा गोर्खालीभित्रकै तरुण लिगको भाइहरूले र जम्मै दार्जिलिङको तन्नेरीहरू युवाहरू उठाए त गणेशलाललाई जम्मै तन्नेरीहरू दावा बमजनहरू थियो त्यति बेला यहाँ उहरूमध्ये सबले उठायो, तर डिपी राईले जित्यो। त्यस्तो थियो डिपी राई। यो भाषा कुरा गर्दा उसले के भन्थ्यो, भाषा होइन भात, के को नेपाली भाषा के को मान्ने डिपी राईले, भाषा होइन भात देऊ, उसले यसो उठाएको। तर भोट जित्ने, अब भोटमा पनि भनिहाल्यो फर्मुला, मात्दैन मात्रै हुन, नमातेर नदेऊ, यस्तो यस्तो चल्यो दार्जिलिङमा है। जे होस्, अब आज हामी त्यो अनेक प्रकारको खुट्किलोहरू नागेर हाम्रो यहाँ उसमा आएका छौँ। अघि सुरुमा पनि भने, अब यो पाएको भाषालाई हामीले यसलाई जोगाउनु सँगसँगै यसको सम्वर्धन र संरक्षणमा हामीले ध्यान दिनु पर्यो। र हाम्रो विद्यार्थीहरूले, शोधार्थीहरूले पिएचडी विद्यावारिधि गर्नुपर्छ। अनि मेन कुरा हाम्रो जिटिएको साथीहरूले पनि सुनिराख्नुहोस्, हाम्रो भाषाको मान्यता, भाषाको प्रयोग, यो जब ओरिएन्टेसन हुनुपर्छ। यसमा हामीले काम पाउँछौँ पाउँदैनौँ नोकरी, यो चाहिँ व्यवहारिक कुरा हो नि। नेपाली भाषा प्रयोग, नेपाली भाषाको सम्वर्धन, तर त्यसको मार्फत हाम्रो बालबच्चाले, हाम्रो नानीहरूले नोकरी पाउनुपर्छ। यसले गर्दाखेरि नै नेपाली भाषाको प्रयोग, नेपाली भाषामा किताबहरू, नेपाली भाषामा अफिस दफ्तरमा कामकाज, युनिभर्सिटी, विश्वविद्यालयमा, स्कुलहरूमा नेपाली भाषाको प्रयोग र नेपाली भाषाको शिक्षकहरू देश विदेशमा, यो चाहिँ हाम्रो मूल कुरा हो है यो। र वर्षैपछि नेपाली भाषा पढ्ने बेकारीहरू बढेको बढेकै, नेपाली भाषाको उपयोग छैन रहेछ भन्ने मान्छेमा वितृष्णा पैदा नहोस्, हाम्रो इन्ट्रेस्ट हुनुपर्छ। यो कुरा ध्यान दिउँ। र अझ अब जुन दायित्व छ हाम्रो संस्थाहरूको, उनीहरूले नेपाली भाषालाई, यसको महत्त्वलाई अघि बढाउँदै, मैले भनिहालेँ यो हाम्रो आमा हो, आमाको पूजन, आमाको अर्चना, आमाको देखरेख, यो सम्झेर हमेसा यो भाषालाई हामीहरू दिउँ। र नेपाली भाषा बोल्नु लजाउने, नेपाली भाषा लेख्नुमा लाज मान्ने यो चलन, यो प्रथा, यसको विरुद्धमा हाम्रो सङ्घर्ष राख्नुपर्छ। र अफिस दफ्तरमा नेपाली भाषामा चलाउने, नेपाली भाषा प्रयोग गर्ने। अब म त भन्छु, अब आठौँ अनुसूचीमा मान्यता प्राप्त भाषा हो। अब सेन्ट्रल गभर्मेन्टलाई चिठी लेख्दाखेरि पनि, मन्त्रीहरूलाई चिठी लेख्दा पनि नेपालीमा लेख्नुपर्छ, इन्टरप्रेटर हुनुपर्छ, राख्नुपर्छ उनीहरूले, किन हुँदैन? र बातचित गर्दाखेरि, चिठी पत्र गर्दाखेरि, करेस्पोन्डेन्स गर्दाखेरि नेपाली त्यो अब त्यो अहिले त्यो लिएर धेरै काम हुँदैछ निश्चय नै। हाम्रो जिटिएले, हाम्रो संस्थाले गर्दैछ, नेपालीमा साइनबोर्ड लेख्ने, नेपालीमा लेखपाठ गर्ने काम। तर यसलाई अझै जोरदार दिउँ र यसलाई दार्जिलिङ बाहिर अल इन्डिया लेभलमा पनि यसलाई फैलाएर लैजाउँ। र आजको सभामा यहाँहरू सबैलाई अब यही कुराहरू आह्वान गर्दै मेरो सानो वक्तव्य शेष गर्छु। धन्यवाद।